धन्यवाद भवानी प्रसाद सरलाई आफ्नो भनाइका लागि। यसपछि आसन गर्नलाई फेरि पनि जोड्न चाहन्छु, म आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु आदरणीय व्यक्तित्व श्री हिरालाल शर्मा, श्री खड्गबहादुर बोहरा र श्री कमान सिंह बोहराजीलाई। धन्यवाद। यसपछि अब ढिला नगरिकन हामी आजका वक्ताहरूलाई आफ्ना मुखारविन्दबाट पृथ्वीनारायण शाहको बारेमा बखान सुन्न तयार छौँ। हाम्रा कानहरू आतुर छन् श्रवण गर्नका निमित्त। तसर्थ म ढिला नगरिकन बोलाउन चाहन्छु आजका प्रमुख पहिलो वक्ताका रूपमा श्री लोकबहादुर शाहज्यूलाई। लोकबहादुर शाहज्यू, समय 12 मिनट, 10 देखि 12 मिनटसम्म बढीमा भन्ने कुरा आएको छ। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू सबैप्रति आजको यस 304औं जन्म जयन्तीको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी शाश्वत आचार्य स्मृति प्रतिष्ठानप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसको नामबाट यो प्रतिष्ठानको स्थापना भयो, उहाँलाई सम्झिन चाहन्छु। उहाँले प्रतिष्ठानको स्थापना गरेर उहाँप्रतिको स्नेह, उहाँप्रतिको श्रद्धा कायम राख्नुभएको छ। त्यति मात्रै नगरिकन पारिवारिक दृष्टिकोणबाट मात्रै नभइकन सामाजिक दृष्टिकोणबाट र राष्ट्रियताको दृष्टिकोणबाट यो शाश्वत प्रतिष्ठानले कार्य गर्दै आइराखेको छ। यसले निरन्तरता पाओस्, हामीले त्यसप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पृथ्वीनारायण शाहको बारेमा मभन्दा धेरै अग्रज हुनुहुन्छ, उहाँहरूले विस्तृत ढङ्गबाट उजागर गर्नुहुने नै छ। म 10 मिनटमा केही दृष्टिकोण राख्न चाहन्छु। यो एकता दिवस, यसलाई एकता दिवसको रूपमा लिएको देखिन्छ। हामीले पनि त्यसरी नै मनाइराखेका छौँ। आज एकताको आवश्यकता नेपालको लागि कति महत्त्व छ। उहाँले 300 वर्षभन्दा पहिला जुन दिव्य उपदेश मार्फत समाज, भूगोल जबसम्म एकताबद्ध रहन सक्दैन तबसम्म चाहिँ न समाजको विकास हुन सक्छ न देशको निर्माण हुन सक्छ। 300 वर्ष पहिला भनेको कुरा हामी आज पनि त्यति नै महत्त्वपूर्ण देखिन्छ। एकताको दृष्टिकोणबाट हेर्ने हो भने उहाँले नेपाललाई त्यतिखेर एकीकरण नगरेको भए यो देशको अवस्था के हुन्थ्यो, हामी कहाँ हुन्थ्यौँ, त्यो विचार्ने कुरा छ। कमसेकम हामी नेपाली हौँ, सार्वभौम नेपाली हौँ हामी भनेर गर्वका साथ भन्न सक्ने आधारस्तम्भ उहाँको स्रोत भनेकै पृथ्वीनारायण शाह थियो। त्यसो भएको हुनाले त्यो दिनलाई सम्झँदै बिचमा विभिन्न कालखण्डमा कहिले सार्वजनिक बिदा दिने वा नदिने भन्ने कुराहरू आउँदै थियो। अहिले नेपाल सरकारले सार्वजनिक बिदा दिएको रहेछ। तर सार्वजनिक बिदा के को लागि दिएको? कुनै यो मुख्य रूपमा त हामीले हेर्ने भनेको देश सञ्चालन गर्ने राजनीतिक पार्टीहरूले नै हो। तर उहाँहरूले यो एकतालाई कसरी लिनुभएको छ? यो देश हाँक्ने, यहाँको नागरिकहरूलाई न्याय दिने, यहाँको सार्वभौम सत्तालाई चाहिँ बचाउने, परराष्ट्र नीतिको विषयमा, अर्थनीतिको विषयमा, यहाँको भूगोलको विषयमा, यहाँको नागरिकलाई सार्वभौम बनाउने भन्ने विषयमा सोच्नुपर्ने, छलफल गर्नुपर्ने, निकास दिनुपर्ने दायित्व त हामीले त सक्दैनौँ, हाम्रो हातमा त्यो त छैन। हामी त एउटा सिभिल सोसाइटीको तर्फबाट अनुरोध गर्ने हो, हामीले उहाँहरूलाई चाहिँ झकझक्याउने हो। तर त्यो अनुभूति पोलिटिकल पार्टीहरू भइराखेको छ कि छैन भन्दाखेरि आजको दिनसम्म, म आजको डेटको कुरा गर्दैछु, आज पनि मलाई लाग्छ नेपालको राजनीतिक दलले आफ्नो के अरे राजनीतिक दलको कार्यक्रम बाहेक पृथ्वी जयन्तीको विषयमा सार्वजनिक कार्यक्रम गरेको मलाई थाहा छैन। हरेक दिनको महत्त्व हुन्छ। आज नेपालमा एकताको महत्त्व छ, जस्तो पारिवारिक एकताको महत्त्व छ, जबसम्म परिवार सङ्गठित हुन सक्दैन, तपाईँको परिवारको सदस्यले अगाडि बढ्न सक्दैन। समाजको एकताको महत्त्व छ। सामाजिक दृष्टिकोणबाट तपाईँ समाज बलियो भएन भने त्यहाँ चाहिँ विवादहरू आउँछ। धार्मिक दृष्टिकोणबाट एकता हुनु पर्यो, सांस्कृतिक दृष्टिकोणबाट एकता हुनु पर्यो। यहाँ त के अरे एकता भन्दा पनि विवादै विवादबाट भरिएको छ। राजनीतिक दलहरूभित्र पनि यति धेरै विवादहरू छन्। एउटा राजनीतिक दल आफै चाहिँ मिल्न सक्दैन। आजै हामीले एउटा चाहिँ पार्टीको देखिराखेका छौँ, कसैले चाहिँ महाधिवेशन गर्ने वा नगर्ने एउटा विवादको विषय देखिन्छ, कसैले निर्वाचन गर्ने कि नगर्ने। के हो त नेपालको परिवेशमा जस्तो संविधान के अरे संसद पुनर्गठन गर्ने वा चाहिँ के अरे निर्वाचनमा जाने, के गर्दा राष्ट्रको हित हुन सक्छ? हामीले हेर्ने त्यो कुरा हो, राष्ट्रहित केमा हुन सक्छ? पृथ्वीनारायण शाहले त्यो जमानामा भनेको जबसम्म एकता हुँदैन, राष्ट्रियताको सवालमा जबसम्म हामी एकमत हुन सक्दैनौँ तबसम्म राष्ट्र बलियो हुन सक्दैन। त्यति राम्रो उपदेश दिएको अवस्था छ। म अर्को विषयमा निवेदन गर्न चाहन्छु। यो न्याय क्षेत्रको भएको हुनाले 300 वर्ष पहिला पनि यो घुसको कुरा, भ्रष्टाचारको कुरा, अहिले जति पनि विकृति विसङ्गतिहरू देशको जुन यो उधोगति लागिराखेको छ त्यसको स्रोत के, त्यसको कारण के हो? यो भदौको 24 र 23 र 24 गतिको हामीले जुन जेनजी विद्रोह भएको छ त्यसको कारण के हो त? के राजनीतिक दलहरूलाई नेताहरूलाई थाहा नभएको विषय हो त? के कारणले चाहिँ यो वितृष्णा भयो? राज्य सञ्चालकहरूप्रति वितृष्णा अविश्वास हुनुपर्ने कारण के होला? त्यही बेथिति हो, त्यही अराजकता हो, त्यही भ्रष्टाचार हो, त्यही अनियमितता हो। आजको दिनमा नेपालमा कुनै पनि क्षेत्र त्यस्तो छैन जहाँ अनियमितता र भ्रष्टाचार नहोस्। हामी त्यो दलदलमा फसिसकेका छौँ। राष्ट्रको चाहिँ सबैभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार। यसमा त सर्वसम्मत छ नि, सबैले भन्ने यही नै हो। सबै राजनीतिक दलहरूको मेनिफेस्टोमा, घोषणापत्रहरूमा यही लेखिएको छ, हामी भ्रष्टाचारको अन्त्य गर्छौँ, हामी सुशासन कायम गर्छौँ। त्यो भन्ने कुरा हामीलाई गर्ने मान्छे चाहिएको छ। जोसुकैले गरोस्, पोलिटिकल के अरे राजनीतिक दलहरूले, हाम्रो समीक्षा पनि त्यही नै हो। त्यसो भएको हुनाले उहाँले त्यो जमानामा भनेको कुरा आजसम्म पनि चरितार्थ भइराखेको छ, तर त्यो कार्यान्वयन भइराखेको छैन। जस्तो हामी संविधान हेरौँ, नेपालको संविधानमा हरेक नागरिकहरू सार्वभौम सत्ता सम्पन्न हुन्छ। संविधानमा त लेख्यौँ, त्यो संविधान कसले बनाएको? हामीले बनाएको। तर त्यो के कार्यान्वयन भएको छ? के सबै नेपालका नागरिकहरू सार्वभौम भएका छन्? सबैलाई खाना लाउनु पुगेको छ? सबैले रोजगारी पाएको छ? सबैले अवसर पाएको छ त? किन वितृष्णा हुन्छ? विभेद छ, अन्याय छ, अत्याचार छ। त्यसो भएको हुनाले यो कार्यक्रम मार्फत मेरो एउटै मात्र अपिल के हो भन्दा हामी सबै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, त्यसो भएको सबैले जानकारी भएकै विषय हो। उहाँले चाहिँ सोचेको दृष्टिकोण 22-24 राज्यहरू त्यत्रो चाहिँ संरचनाहरू अलग अलग ढङ्गबाट सञ्चालन हुँदा राज्य कमजोर हुन्छ भन्ने उद्देश्यबाट त्यो एकीकरण भएको, उहाँको लक्ष्य र उद्देश्य त्यो हो। तर हामी अहिले देखिरहेका छौँ हरेक पार्टीमा, पार्टीभित्र पनि, सरकारको त कुरै छोड्नु, हरेक पार्टीभित्र गुट छ, उपगुट छ, एकताको त कुरै छैन। के का लागि? के का लागि भन्दा राष्ट्र सेवाको लागि होइन, देशप्रेमको उद्देश्यले त्यो पक्कै पनि होइन। हामी देखिराखेका छौँ हरेक पार्टीभित्रका गुट उपगुट के का लागि? स्वार्थका लागि। के का लागि? पदमा जानको लागि। मन्त्री बन्नुपर्ने, प्रधानमन्त्री बन्नु, सबैले बन्नु परेको छ। बनेर पनि सेवा गरेर राम्रो कुरा हो, तर त्यो पदमा गइसकेपछि पदको दुरुपयोग गर्नु परिराखेको छ। यस्तो कठिन परिस्थितिमा तपाईँ हामी छौँ, तर पनि हामीले हिम्मत हार्न हुँदैन। हामीले आफ्नो तर्फबाट लेखनको माध्यमबाट होस्, बोलेर होस्, भनेर होस्, हामीले निस्वार्थ ढङ्गबाट गलतलाई गलत भन्न सक्नुपर्छ। हामी पनि अलिकता समस्यामा छौँ, हाम्रो पनि कहीँ न कहीँ आइडियोलोजी छ। गलत गर्दाखेरि पनि हामीले गलत भन्न सक्दैनौँ, राम्रोलाई राम्रो भन्न सक्दैनौँ। त्यो राजनीतिकरण बढी राजनीतिकरण भयो। राजनीतिक सिस्टम छ नि, राजनीति गर्ने ठाउँमा राजनीति गर्नेले गर्छन्, समाजसेवा गर्नेले समाजसेवा गर्नु पर्यो। त्यसो भएको हुनाले म यति कुराहरू राख्दै पृथ्वीनारायण शाहले राष्ट्रहितको लागि उहाँका व्यक्तिगत कुराहरू, मेरिट्स र डिमेरिट्स दुईटै पक्ष हुन्छ सबैसँग, तर राष्ट्र निर्माणको कार्यमा उहाँको योगदान अतुलनीय छ। आज पनि हामी किन सम्झिराखेका छौँ? सबै राजाहरूलाई त हामी सम्झिराखेका छैनौँ। पृथ्वीनारायण शाहलाई सम्झनु पर्ने त्यसको अर्थ छ, त्यसको महत्त्व छ। त्यसो भए त्योतर्फ, त्यो दिशातर्फ दुईटा कुरा मात्रै, सार्वभौम सत्ता सम्पन्न नेपाल राष्ट्रलाई एकीकृत गरेर एकात्मबद्ध गरेर अगाडि बढ्नुपर्छ नम्बर एक। दोस्रो, देशमा सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ। यी दुईटा कुरा मात्रै हामीले कार्यान्वयन गर्न सक्यौँ भने पक्कै पनि उहाँप्रतिको सम्मान अझै अगाडि बढेर जान्छ भन्ने मलाई विश्वास छ। यति कुराहरू राख्दै यो अवसरका लागि म आयोजकप्रति र उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।